नेकपा एमालेको 11औं महाधिवेशन अगाडि बढ्दै गर्दा अध्यक्ष पदको प्रतिस्पर्धा पार्टीभित्र ठूलो राजनैतिक बहसको विषय बनेको छ। लामो समयसम्म पार्टीभित्र एक छत्र नेतृत्व निर्वाह गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले खुलेर चुनौती दिएपछि एमालेभित्रको शक्ति सन्तुलन र आन्तरिक लोकतान्त्रिक अभ्यासको चरित्र फेरि एकपटक सतहमा आएको हो। मङ्सिर 27 देखि 29 मा हुने महाधिवेशनलाई लक्षित गरेर बसेको सचिवालय बैठकमै दुई नेताबीच स्पष्ट रूपले लाइन छुट्टिएको देखिन्छ। बैठकमा अध्यक्ष ओलीले पार्टीमाथि बाह्य र आन्तरिक दुवै प्रकारका चुनौती बढिरहेका बेला सर्वसम्मत नेतृत्व चयन गर्नु आवश्यक छ भन्ने संकेत गरेका थिए। उनले आफू नेतृत्वमा रहँदा मात्रै संगठन सुरक्षित र एकीकृत रूपमा अघि बढ्न सक्ने तर्क राखे। यद्यपि वरिष्ठ उपाध्यक्ष पोखरेलले यो प्रस्तावलाई प्रत्यक्ष चुनौती दिँदै ओलीलाई अब कार्यकारी भूमिकाबाट रिक्त हुनुपर्ने सुझाव दिए। यही क्षणबाट महाधिवेशनमा दुई शीर्ष नेताबीचको प्रतिस्पर्धा औपचारिक रूपमा सुरु भएको संकेत मिल्छ। ओलीले चेतावनीपूर्ण शैलीमा माधव नेपाल र भीम रावलको उदाहरण दिँदै पोखरेललाई पछि हटाउने प्रयास गरे पनि पोखरेलले आफू माधव नेपाल वा भीम रावल हुनेवाला नेता होइन भन्दै अडान दोहोर्याए। लोकतान्त्रिक विधि अनुसार प्रतिस्पर्धा गर्नु नै सही बाटो भएको बताउँदै उनले अध्यक्ष पदको दावी कुनै हालतमा फिर्ता नलिने बताए। पोखरेलको यो अडानले ओलीलाई पनि स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट छ भन्ने अभिव्यक्ति दिन बाध्य बनायो, जसबाट प्रतिस्पर्धा अब अपरिहार्य रूपमा स्थापित भएको बुझिन्छ। एमाले भित्रको नेतृत्व प्रतिस्पर्धाको इतिहास हेर्दा ओलीले यसअघि पनि दुई पटक नवौं र दशौं महाधिवेशनमा कडा चुनौती सामना गरिसकेका थिए। नौमा माधव नेपाल र दशौंमा भीम रावल विरुद्ध उनी विजयी भए। पोखरेल भने दुवै महाधिवेशनमा महत्त्वपूर्ण पदमा निर्वाचित हुँदै संस्थागत रूपमा बलियो भएर उदाएका नेता हुन्। उनी अहिले वरिष्ठ उपाध्यक्ष छन्, जसमार्फत पार्टीभित्र प्रभावको स्पष्ट आधार निर्माण भएको छ। दुवै पक्षले अहिले प्यानल नै बनाएर भिड्ने तयारी गरेका छन्। पोखरेलको प्यानलमा तीन उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे लगायत सचिव योगेश भट्टराई र गोकर्ण विष्ट रहने सम्भावना देखिन्छ। यी सबै नेता संगठनभित्र सशक्त र वैचारिक धरातलमा उभिएका मानिन्छन्। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ कसतिर जान्छन् भन्ने खुल्न बाँकी भए पनि सत्ता समीकरणमा उनीहरू महत्त्वपूर्ण निर्णायर्थ बन्न सक्छन्। यद्यपि पौडेलको झुकाव विगतदेखि नै ओलीतिर रहेको हुँदा युटर्न असम्भाव्य देखिन्छ। ओली पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल खुलेर लागिसकेका छन्। सचिव लेखराज भट्ट, पद्मा अर्याल र रघुवीर महासेठ पनि ओली पक्षमै मानिन्छन्। ओलीको रणनीति भने नयाँ अनुहारलाई उठाएर संगठनमा ऊर्जा बढाउने हो, जसका लागि महेश बस्नेत, सूर्य थापा र रामकुमारी झाँक्री जस्ता व्यक्तिहरूलाई सचिवमा ल्याउने तयारी भइरहेको बताइन्छ। एमालेको नयाँ विधान अनुसार पदाधिकारी संख्या 19वटा घटाएर 15 बनाइएकाले प्रतिस्पर्धा झनै तीव्र हुनेछ। शीर्ष पदमा सीमित हुने आकांक्षा भएका नेताहरूका लागि दुवै प्यानलले प्रस्तुत गर्ने विकल्प निर्णायक बन्ने देखिन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहको समर्थन हो, जसलाई पोखरेल पक्षले पूर्ण साथ पाइने देखिन्छ। त्यसैले यस्तो समर्थन दुवै पक्षका लागि शक्ति समीकरणमा निर्णायक हुन सक्छ। अहिले दुवै पक्ष आफैको भोट बैंक कति हुन्छ भन्ने गणितमा व्यस्त छन्। महाधिवेशन प्रतिनिधि टुङ्गो लागेपछि मात्र शक्ति सन्तुलन स्पष्ट हुनेछ। संगठनभित्र स्वतन्त्र उम्मेदवारी पनि आउने संकेत छ, जसले प्रतिस्पर्धालाई झनै रोचक बनाउनेछ। सारमा ओली पोखरेल आम्ने सामने हुन एमालेको आन्तरिक लोकतन्त्रका लागि सकारात्मक देखिए पनि यसले संगठनलाई कता पुर्याउँछ भन्ने प्रश्न भने अझै खुला छ। महाधिवेशनले एमालेको भविष्य, नेतृत्व मोडल र पार्टीभित्रको नयाँ शक्ति समीकरण कस्तो बन्छ भन्ने ठोस उत्तर दिनेछ।